तपाईँको शर्मिला श्रेष्ठले जे गर्नुभयो, यतिका दिनको जुन उहाँमाथि भएको पीडाको, जस्तो उहाँको पीडामाथि मजाक गर्ने काम भइरहेको थियो, त्यसको प्रतिरोध स्वरूप उहाँले आफूले अन्यायको विरुद्ध लड्ने क्रममा अहिले जे गर्नु भएको छ, बल्ल उहाँले आफ्नो न्यायको निम्ति ढोका ढकढकाउने पहिलो आधार उहाँको तयार भएको छ। त्यसकारण अहिले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेर एकदम ठिक गर्नुभयो शर्मिला श्रेष्ठले भन्न चाहन्छु।
कमसेकम यो नाटक होइन, नौटङ्की होइन, यथार्थ हो, पीडित हुँ भन्ने कुरा चाहिँ देखाउनु।
हो, आफूले आफूलाई साँच्चीकै पीडित भएको कुरा उहाँले प्रमाणित गर्नुभयो। र दोस्रो कुरा, अरू बाँकी कुरा शर्मिला श्रेष्ठले बल्ल बल्ल जो चाहिँ एउटा जाहेरी लिन समेत प्रहरीले मानेन यताउता भन्ने कुरा मानेकै मानेन दोस्रो कुरा हो, तर उहाँको कुरा अनुसार नमानेकै देखिन्छ। किनकि अहिले जिल्ला अदालतमा गएर चाहिँ मुद्दा दायर गर्नु पर्यो भनेपछि जिल्ला अदालतमा गएर उहाँले मुद्दा दायर गर्नु भनेको एउटा चाहिँ साँच्चीकै अपराध गरेको मान्छे, साँच्चीकै दोषी मान्छेले उहाँलाई धम्की दिइरहेको अथवा उहाँलाई तर्साइरहेको जुन अवस्था थियो, त्यो त्रसितबाट मुक्त हुने वातावरण स्वरूप उहाँले आफूले आफूलाई म बरु लड्छु, बरु म मर्छु, तर छोड्दिनँ, म अन्यायको विरुद्ध लड्छु भनेर जुन किसिमको उहाँले चाहिँ कदम चाल्नुभयो, एकदम ठिक गर्नुभयो। अब चाहिँ राज्यले तत्काल चाहिँ पक्राउ गरेर अनुसन्धान अगाडि बढाओस्।
दर्शकवृन्द स्वागत छ। इन्द्रेणी र कृष्ण कँडेल पर्यायवाची नाम, दुईटामा एउटा नहुँदा पनि एउटा चिज खल्लो रहन्छ भन्ने आम दर्शकको बुझाइसँगै यतिखेर इन्द्रेणी र काण्ड जोडिन थालेको छ अथवा कृष्ण कँडेल र काण्ड जोडिन थालेको छ र यो विवाद निकै नै उत्कर्षमा पुगेको छ। शर्मिला श्रेष्ठ लगायत अन्य चारजनाले, जम्मा पाँचजनाले लगाएको आरोप एकाएक फेरि पनि त्यहाँबाट हटेर जम्मा एकजना मात्रै बाँकी रहेका छन् आरोप लगाउनेमा, ती हुन् शर्मिला श्रेष्ठ। र तिनले चाहिँ अब यो केसमा जेसुकै होस् म न्याय नलिई छाड्दिन भनेर अगाडि बढिरहेकी छिन् भने प्रहरीले जाहेरी लिन मानिरहेको छैन। कृष्ण कँडेलले आफ्ना रिसाएका पाँचजना व्यक्तिमध्ये एकजना बाहेक अन्य चारजनालाई फिर्ता लगिसकेका छन् र हाम्रो मनमुटाव थियो त्यो मिलिसक्यो भनेर सबैले बोलिसकेका छन्। यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ दीपक विशीज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर।
वैदेशिक रोजगार उद्धार नेपालका संयोजक प्रवक्ता, माफ गर्नुहोला, प्रवक्ता हुनुहुन्छ र यहाँले यसअघि पनि इन्द्रेणीका विषयमा बोलिसक्नु भएको छ। यो केसमा शर्मिलाले जब दोस्रो पटक प्रेस मिट गरिन् त्यसपछि यो घटनाले अलिकति ट्विस्ट दिएको छ, किनभने उनी पहिला बोलेकी मात्रै थिइन्, पछि प्रमाणसहित बोलिन् र यो घटना अलिकति मोडिएको छ। यसमा के हेर्नु भएको छ, यहाँले के बुझ्नु भएको छ?
पहिलो कुरा त यस्ता खालको विवादहरू नेपालमा फेसनको रूपमा अगाडि बढिराखेका छन्। त्यसले एउटा किसिमको दरार, एउटा किसिमको टिमवर्कमा काम गर्ने मान्छेहरूलाई अलिकति त्रसित बनाएको छ। जसरी कृष्ण कँडेलको नेतृत्वमा भएको इन्द्रेणी भित्र जुन किसिमको विवाद उत्पन्न भयो, त्यस पश्चात त्यो विवादभित्र पक्ष र विपक्षमा चर्चा परिचर्चाहरू एउटा शिखरमा पुग्ने काम भयो र त्यसले के देखायो भने स्पष्ट रूपमा त्यो भित्र काहीँ न काहीँ दालमा कुछ काला हे भन्ने जस्तो परिस्थिति चाहिँ निर्माण भयो। त्यो परिस्थितिभित्र काहीँ न काहीँ समस्या छ भन्ने खालको परिस्थिति पनि निर्माण भयो एउटा। र अर्को पीडित भनिएका मान्छेहरू,
एकाएक फिर्ता जानु भनेको
बहुमत मान्छेहरू नाटकीय ढङ्गबाट उहाँहरूको किताबमा पुग्नुभयो। तर उहाँहरूको किताबमा पुगिसक्दा पनि एकजना मान्छे चाहिँ फेरि के हो त भन्दा छुट्नुभयो। फेरि उहाँ एकजना मान्छे छुट्नुभयो र एकजना मान्छे चाहिँ एक्लै भए पनि म न्यायको लागि लड्छु भनेर जुन साहस पनि उहाँले चाहिँ जुटाउनु भयो, त्यो पनि आफैमा राम्रो पक्ष हो। त्यसपछि अर्को कुरा के छ भने जसरी त्यो एकजना मान्छेले न्यायको निम्ति जो शर्मिला श्रेष्ठले जुन खालको चाहिँ हारगुहार गरिरहनु भएको छ, अब नेपाल प्रहरीले जाहेर लिएन भन्ने कुरा छ, यो कतिसम्म सत्य हो? म नेपाल प्रहरीको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
होइन, च्याटहरू पनि देखाउनु भएको छ, अब तिमीसँग गफ गर्नको लागि रुम बुक गर्नुभएको छ, त्यो प्रमाण त्यो आधारहरू लिएर सामाजिक सञ्जालमा अथवा प्रेस मिट गर्नुभयो होइन, तर प्रहरीकोमा जाँदाखेरि चाहिँ प्रहरीले जाहेरी लिएन भन्नुभयो।
त्यो त यो आफैमा नेपाल प्रहरीको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्ता विषयवस्तुहरूलाई मलाई लाग्छ जाहेरी लिनुपर्ने हुन्छ, अथवा नेपाल प्रहरीले जाहेरी लिँदा पनि जस्तो अर्को चाहिँ नेपाल प्रहरी मात्रै नभएर सरकारी वकिल कार्यालयबाट पनि चाहिँ जाहेरी दिन मिल्छ, अरू अन्य अन्य तरिकाहरू पनि छन्। त्यसो भावनाले ती तरिकाहरू पनि अवलम्बन गर्नुहुन्छ र गर्नुपर्छ यदि उहाँ अन्यायमा परेको हो भन्ने आम मान्यता हो।
यहाँको भनाइ ठिकै हो, तर उहाँले के भन्नुभएको छ भने नि, बानेश्वर प्रहरी वृत्तमा गएँ त्यहाँ जाहेरी लिएन, टेकु प्रहरी परिसरमा गएँ त्यहाँ पनि जाहेरी लिन मानेन, र सरकारी वकिलको कार्यालयमा गएँ त्यहाँबाट पनि जाहेरी दर्ता भएन मेरो भन्नुभयो।
उहाँमाथि महिला हिंसाको विषयवस्तु पनि ओरिएन्टेसन हुन्छ, आकर्षण हुन्छ। त्यसो भए हुनाले महिला बालबालिका ज्येष्ठ नागरिक सेल भन्ने पनि छ एउटा चाहिँ नेपाल प्रहरीको महिला सेल छ, त्यो मार्फत पनि दिन सक्नुहुन्छ एउटा। अर्को सरकारी वकिल कार्यालय मार्फत पनि उहाँले अधिवक्ताको सहायताले मुद्दा दर्ता गराउन सक्ने परिस्थिति बन्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा त्यहाँभित्रको खेल नै एकदम प्रायोजित जस्तो, एकदम चाहिँ बनावटी जस्तो भएर घटनाक्रम नयाँ नयाँ ढङ्गले चाहिँ घटनाक्रम परिवर्तन भइरहेछ। त्यो परिवर्तन चाहिँ आफैमा अलिकन रहस्यमय जस्तो बन्दै गइरहेछ। त्यसले चाहिँ आम नेपाली जनतालाई के चाहिँ कुराको भ्रमित हुन सक्छ भने इन्द्रेणी जस्तो पवित्र कार्यक्रमभित्र त्यो किसिमको राजनीतिक खिचातानी हुने कुरा र कृष्ण कँडेल आफैले पनि आफैलाई राजनीतिक व्यक्तित्वको रूपमा पनि अगाडि ल्याइराखेको परिस्थिति र अहिले नेपालमा कोही मान्छे सफल हुने बित्तिकै उसको पछाडि चाहिँ खुट्टा तान्ने मान्छेहरू पनि त्यत्तिकै लाग्ने र सफल भएका मान्छेहरूले पनि आफ्नो चाहिँ नैतिक चरित्रहरू पनि गुमाउने खालको घटनाहरू एकपछि अर्को रूपमा विकास भइरहेछ। र यो घटनाक्रमहरूलाई नजिकबाट हेर्ने हो भने हामी के देख्न सक्छौँ भने यदि यो चारजना जो चाहिँ पीडित भनेर चाहिँ फेरि फर्केर जानु हो, उहाँहरूले साँच्चीकै पीडित भई भई पनि आफूलाई कुनै कपाल कुनै चाहिँ प्रलोभन अथवा कुनै विषयवस्तुमा आफूलाई सम्झौता गर्न बाध्य हुनुभएको यदि हो भने यसले चाहिँ राम्रो सन्देश दिँदैन। ताकि भोलि चाहिँ एउटा त्यो हामी 2-3 कक्षाको किताबमा पढ्थ्यौँ, बाघ आयो आयो भनेर चाहिँ गाउँलेलाई जिस्काउने, साँच्चीकै बाघ आएको बेला चाहिँ सहयोग नपाउने जुन परिस्थिति हुन्थ्यो त्यस्तै साँच्चीकै अन्याय परेको बेला फेरि यो चाहिँ अर्को किसिमको नाटक हो भनेर
भनेपछि तपाईँले भन्न खोज्नु भएको चाहिँ भोलि चाहिँ फेरि तेल लाउन बोलायो भने त्यो सुन्न कसैले सुन्दैन।
हो, भोलि तेल लाउन बोलाउलान्, भोलि हात समाउन बोलाउलान्, भोलि खाना खान बोलाउलान्, भोलि घुम्न जान बोलाउलान् अथवा नबोलाउलान्, होइन। तर मुख्य कुरा के हो भने प्रवृत्ति के हो भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ। यो चाहिँ पात्रले के गर्यो अथवा कृष्ण कँडेलले के गरे गरेनन् त्यो दोस्रो कुरा हो। आम प्रवृत्ति र आम चरित्र चाहिँ मान्छेको मानवीय चरित्र हुनुपर्छ कि पर्दैन? जस्तो उहाँले पटक पटक भनिरहनु भएको छ इन्द्रेणीमा पैसाको कमी छैन, करोडौँ रुपियाँ इन्द्रेणीको खातामा छ, करोडौँ रुपियाँ कृष्ण कँडेलको चाहिँ भवन निर्माणको खातामा छ भनेर भनिरहनु भएको छ। यदि अहिले चाहिँ यो तपाईँहरूको नाटकीय किसिमको चाहिँ गठबन्धनले के देखाउँछ भने यो तपाईँहरूभित्रको पैसाको चलखेल हो कि, तपाईँहरूभित्रको पैसाको बाँडफाँड नमिलेर हो कि, अथवा त्योभित्र कुनै कुत्सित मनसाय अरू केही छ कि, अथवा यो घटनाक्रममा व्यापक किसिमको चाहिँ चलखेल भइराखेको छ कि, र यो घटनाक्रम प्रायोजित हो कि, तपाईँहरूले इन्द्रेणी चाहिँ नयाँ किसिमबाट चलाउनको निम्ति इन्द्रेणीको नयाँ ढङ्गको प्रमोसन गरे हो कि। त्यही भएर जनतालाई पहिलो कुरा इन्द्रेणीभित्रको विवादको विषयमा स्पष्ट विषयवस्तु राखिदिनको निम्ति म चाहिँ कृष्ण कँडेललाई हार्दिक अनुरोध गर्न चाहन्छु, ताकि यदि नेपाली जनताले यी विषयवस्तुलाई बुझ्न सकेनन् भने र त्यो भावनाले यदि चाहिँ हामीले कृष्ण कँडेल जस्तो मान्छे जसले एउटा सामाजिक नेतृत्वदायी भूमिका र समाजसेवालाई एउटा एकीकृत रूपमा कसरी गर्न सकिन्छ भन्ने कुराको नमुना पेश गर्दै हुनुहुन्थ्यो र आम मान्छेको बिचमा एउटा आशाको धरोहर थियो कि काहीँ सहयोग पाइएन, काहीँ मान्छे बेसहारा भइयो भने इन्द्रेणीमा गएपछि सहयोग पाइन्छ भन्ने जुन किसिमको आशा, अपेक्षा र भरोसा थियो,
अब हेर्नु न, जस्तो शर्मिला श्रेष्ठले देखाएका म्यासेज र नदेखाएका फाइलहरू जुन चाहिँ आपत्तिजनक छन्, यी देखाउन मिल्दैनन् भनेका फाइलहरू जुन बोक्नु भएको थियो नि, त्यो हेर्दा र नहेर्दा अथवा अगाडि सामने देख्दाखेरि केही न केही त्रुटि छ भनेर देखिन्छ। तर सर्लक्कै चारजना फिर्ता जानुमा कतै कृष्ण कँडेललाई आरोप मात्रै लगायो हो कि भन्ने पनि देखिन्छ, होइन? अब यो कुराले त आम जनतामा दुविधा पैदा गरिदियो के, को सही को गलत।
यो ठुलो दुविधाको विषय भयो पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूभित्र काहीँ न काहीँ समस्या भएको हो। उहाँहरूले के स्पष्ट रूपमा हाम्रो इन्द्रेणी चलाउने नयाँ खेल हो भनेर प्रश्न भन्नु पर्यो जनतालाई, होइन भने तपाईँहरू जतिको मान्छेले किन ढाँट्न पर्यो? तपाईँहरू साँच्चीकै समाजसेवा गर्न आउनु भएको हो भने तपाईँहरूले साँच्चीकै सामाजिक काम गरिरहनु भएको छ भनेर आम जनताले भन्नुहुन्छ। र आम जनताले भनेअनुसार तपाईँहरू समाजसेवी नै हो, तपाईँहरू समाजको निम्ति चाहिने मान्छे नै हो। तर तपाईँहरूले प्रष्ट रूपमा कि इन्द्रेणीको यो नयाँ श्रृङ्खला हो भन्न पर्यो कि होइन भने हामीभित्र केही चलखेल भएकै थियो, हामीभित्र केही गडबडी भएकै छ, अथवा शर्मिला श्रेष्ठमाथि अन्याय भएको हो कि होइन भने त अब कृष्ण कँडेलले भन्न पर्यो क्या। अब कृष्ण कँडेलले भन्नु पर्यो, अब शर्मिलाले भन्ने होइन। शर्मिलाले आफ्नो सबै प्रमाण पेश गरिरहनु भएको छ।
र त्यत्रो बहुमत टिम चाहिँ आफ्नो पक्षमा बनाउन सक्दा पनि शर्मिला बिच्किएर हिँडिरहनु भएको छ भने शर्मिलालाई समेट्न सक्नु भएको छैन भने काहीँ न काहीँ गडबडी भयो,
होइन, त्यो त शर्मिलाले देखाएको एउटा मात्रै शब्द हेर्दा पनि तिमी हुन्छ भन गफ गर्न रुम बुक गरौँला, त्यो भनेको त केही न केही कमजोरी त देखियो।
त्यो त ठुलो कमजोरी भयो। र कृष्ण कँडेलले के भन्नु पर्यो भने शर्मिला बहिनीमाथि अन्याय भएको छ, मैले चाहिँ आत्मालोचित हुन्छु अथवा के गर्छु अथवा चाहिँ मैले चाहिँ मलाई चाहिँ अनुसन्धान गरियोस् भनेर कृष्ण कँडेलले आह्वान गर्नुपर्छ। यतिको मान्छेले जसले आफूलाई नेपालका ठुला राजनीतिक दलका नेताहरूसँग उठबस भएको भनेर आफूले आफूलाई भनिराख्नु भएको छ, उहाँ चाहिँ कोही नेताहरूसँग चाहिँ कुम जोडेर होइन तपाईँको तछाड मछाड गरेर हिँड्छु भनेर पनि आफूलाई त्यो किसिमको रूपमा प्रस्तुत गर्न खोज्नु भएको, त्यो भन्दैमा मैले उहाँको आलोचना गर्न खोजेको त होइन। तर उहाँ जतिको चाहिँ राजनीतिक सामाजिक व्यक्तित्वले जसलाई जनताले ठुलो निकै ठुलो चाहिँ आशा अपेक्षाको रूपमा हेरेका र काहीँ चाहिँ कुनै मान्छेको उदाहरण दिन पर्यो भने कृष्ण कँडेल जस्तो चाहिँ नैतिक चरित्रवान हुनुपर्छ भनेर जुन किसिमको पर्याय बन्दै थियो त्यो चाहिँ एकदम धुमिल भएको छ। र आम
अब हेर्नु न, अब परिस्थिति कस्तो बन्यो भने नि, यदि शर्मिला श्रेष्ठ पीडित नै हो भने किन उजुरी दर्ता गर्नु भएन, तपाईँको उहाँ सामाजिक सञ्जालमा किन आउनुभयो भन्ने प्रश्न एकातिर रहला, अथवा त्यो कमजोरी भयो भन्ने प्रश्न एकातिर रहला। र कृष्ण कँडेल जसमाथि आरोप लाग्यो उहाँले न्यायको खोजी गर्न तुरुन्तै न्यायालय पुगिहाल्नुभयो, उहाँको बठ्याइ भनौँ अथवा उहाँको त्यो उहाँले न्याय खोज्ने बाटो भनौँ होइन, एकातिरको कमजोरी जस्तो देखियो, अर्कोतिरको त्यो बठ्याइपन जस्तो देखियो। यदि हो भने
यस्तो छ, जहिले पनि पीडक पक्षभन्दा पीडित पक्ष कमजोर नै हुन्छ, पीडक पक्ष दुई कदम अगाडि हुन्छ होइन। यो सबै घटनाक्रमले देखाएको कुरा के हो भने पीडितहरू सधैँ पछाडि नै हुन्छन्। र यो घटनामा पनि कृष्ण कँडेलले जुन किसिमको समेट्न खोजिरहनु भएको थियो त्यो निकै राम्रो कुरा हो। तपाईँको चाहिँ त्यही कुरा चाहिँ माग पुरा नहुँदाखेरि तेल लाउन बोलायो, अश्लील हरकत गर्यो भनेर त्यो किसिमको त्यो भने लास्ट चाहिँ अप्सन हो क्या, जुन किसिमको आरोप लगाउने भने त्यो लास्ट अप्सन हो, कुनै उपाय नभएपछि त्यो किसिमको आरोप लगाउने मान्छेलाई। अब त्यसरी चाहिँ त्यो चाहिँ अश्लील हरकत गर्यो भने त्यही अश्लील हरकत आज फेरि खाता लगाएर चाहिँ त्यो चाहिँ समाधान हुन्छ भने त होइन, त्यो किसिमको अश्लील हरकत त भोलि अर्काले पनि गर्ला नि।
त्यो आरोप मात्रै हो।
त्यो किसिमको जुन चाहिँ चरित्रै यो चाहिँ जो कुरा उहाँहरूले देखाउनु भयो त्यो चाहिँ एकदम भद्दा फिल्मको कथा भयो। र इन्द्रेणी जतिको
र साँच्चै अन्याय परे जस्तो देखिए कि शर्मिला श्रेष्ठमाथि चाहिँ यदि यो हरकतले गर्दाखेरि यता चाहिँ अन्याय नै परे जस्तो भयो होइन।
त्यो त उहाँ शर्मिला श्रेष्ठको पीडामाथि नुनचुक लगाउने काम गर्नुभयो हाम्रो कृष्ण कँडेलजीले। देखिस् तेरो चाहिँ सबै बहुमत मान्छे म हटाइसकेँ, तँ एक्लै भइस् भनेर एउटा किसिमको दबाब प्रेसर क्रिएट गरेको जस्तो भयो क्या, एउटा दबाब उहाँले चाहिँ सिर्जना गर्ने काम गर्नु, त्यो आफैमा त्यो राम्रो कुरा होइन।
शर्मिला श्रेष्ठजीले प्रेस मिटमा भन्नुभएको छ क्या, यदि मैले अब उता जान मानिनँ तर मलाई पहिलाको भन्दा अहिले झन् हेरेस मलाई बनाइराखिएको छ, मलाई झन् फोन म्यासेज गरिराखिएको छ।
कुनै पनि पीडितलाई जति बेला पीडा हुन्छ त्यो पीडाको 10 गुणा बढी पीडाबोध कति बेला हुन्छ भने उसको पीडामाथि मजाक गर्ने काम हुन्छ, उसको पीडालाई उडाउने काम हुन्छ र उसले न्याय पाउने ठाउँमा उसलाई चाहिँ ऊमाथि थप चाहिँ दबाबयुक्त र धम्कीपूर्ण रूपमा ऊ बाँच्नुपर्छ र उसलाई चाहिँ तपाईँको उसको ज्यानकै समय असुरक्षा हुने परिस्थिति बन्छ। त्यो चाहिँ आफैमा झन् धेरै पीडाबोध हुन्छ। त्यस कारण यति बेला शर्मिला श्रेष्ठलाई के भइरहेछ भन्दा यति बेला शर्मिला श्रेष्ठलाई चाहिँ साँच्चीकै एक्लो फिल गरेका छिन्, गर्नुभएको छ। र यति बेला चाहिँ शर्मिला श्रेष्ठलाई साँच्चीकै अन्याय भएको र अन्यायको विरुद्धमा लड्दाखेरि तपाईँको जुन पीडक पक्षले उहाँमाथि चाहिँ एउटा किसिमको धावा बोलिरहेछ, एउटा किसिमको शक्ति प्रदर्शन गरिरहेछ, एउटा किसिमको दबदबा चाहिँ पीडित पक्षले देखाइरहेको भन्ने कुरा स्पष्ट रूपमा बुझ्न सकिन्छ।
अन्तर्वार्ताको बिचमै छौँ। यतिखेर भर्खरै मात्र शर्मिला श्रेष्ठले काठमाडौँ जिल्ला अदालतमा कृष्ण कँडेल विरुद्ध यौन दुर्व्यवहारको मुद्दा दर्ता गरेकी छिन् भनेर खबर पाएका छौँ। भनेपछि अब जाहेरी प्रहरीले लिन नमाने पनि अदालत पुगेको छ यो मुद्दा, के भन्नुहुन्छ त?
कृष्ण कँडेललाई तत्काल प्रहरीले पक्राउ गर्नुपर्छ अथवा कृष्ण कँडेलले आफ्नो नैतिकता देखाउने हो भने तत्काल प्रहरीमा गएर सरेन्डर गरेर आफ्नो म सत्य हो कि निर्दोष हो कि के हो भन्ने कुरा कानुनले चाहिँ छुट्याओस्, कानुनले छानबिन गरोस्, म आफूले गर्ने होइन भनेर तत्काल प्रहरीकोमा सरेन्डर गर्नुपर्छ। यदि गर्दैनन् भने तत्काल प्रहरीले पक्राउ गरेर उहाँलाई अनुसन्धान अगाडि बढाउनुपर्छ। तपाईँको शर्मिला श्रेष्ठले जे गर्नुभयो यतिका दिनको जुन उहाँमाथि भएको पीडाको जस्तो उहाँको पीडामाथि मजाक गर्ने काम भइरहेको थियो त्यसको प्रतिरोध स्वरूप उहाँले आफूले अन्यायको विरुद्ध लड्ने क्रममा अहिले जे गर्नु भएको छ बल्ल उहाँले आफ्नो न्यायको निम्ति ढोका ढकढकाउने पहिलो आधार उहाँको तयार भएको छ। त्यसकारण अहिले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेर एकदम ठिक गर्नुभयो शर्मिला श्रेष्ठले भन्न चाहन्छु।
कमसेकम यो नाटक होइन, नौटङ्की होइन, यथार्थ हो, पीडित हुँ भन्ने कुरा चाहिँ देखाउनु भयो।
हो, आफूले आफूलाई साँच्चीकै पीडित भएको कुरा उहाँले प्रमाणित गर्नुभयो। र दोस्रो कुरा अरू बाँकी कुरा शर्मिला श्रेष्ठले बल्ल बल्ल जो चाहिँ एउटा जाहेरी लिन समेत प्रहरीले मानेन यताउता भन्ने कुरा मानेकै मानेन दोस्रो कुरा हो, तर उहाँको कुरा अनुसार नमानेकै देखिन्छ। किनकि अहिले जिल्ला अदालतमा गएर चाहिँ मुद्दा दायर गर्नु पर्यो भनेपछि जिल्ला अदालतमा गएर उहाँले मुद्दा दायर गर्नु भनेको एउटा चाहिँ साँच्चीकै अपराध गरेको मान्छे, साँच्चीकै दोषी मान्छेले उहाँलाई धम्की दिइरहेको अथवा उहाँलाई तर्साइरहेको जुन अवस्था थियो त्यो त्रसितबाट मुक्त हुने वातावरण स्वरूप उहाँले आफूले आफूलाई म बरु लड्छु, बरु म मर्छु, तर छोड्दिनँ, म अन्यायको विरुद्ध लड्छु भनेर जुन किसिमको उहाँले चाहिँ कदम चाल्नुभयो एकदम ठिक गर्नुभयो। अब चाहिँ राज्यले तत्काल चाहिँ पक्राउ गरेर अनुसन्धान अगाडि बढाओस्।
रोजगार उद्धार सम्बन्धी काम गर्नुहुन्छ यहाँले, वैदेशिक या राष्ट्रिय, होइन? अब यो हकमा चाहिँ के हुन्छ त, अबको बाटो के हुन्छ थोरै भनिदिनु त।
शर्मिला श्रेष्ठलाई भएको हिंसाबाट उद्धार गर्नको निम्ति वैदेशिक रोजगार उद्धार नेपाल सदैव तयार छ र शर्मिला श्रेष्ठ जस्ता पीडित, त्यो भोलि कृष्ण कणेल पीडित भए पनि, भोलि अर्को पीडित भए पनि, जोसुकै मान्छे साँच्चीकै पीडित हुन्छ भने उसका पक्षमा वैदेशिक रोजगार उद्धार नेपाल सदैव चाहिँ उसलाई उद्धार गर्नलाई, उसलाई सपोर्ट गर्नको लागि, उसको न्यायको निम्ति सबै किसिमका सहयोगहरू चाहिँ गर्नको निम्ति तयार हुन्छ सदैव।
सदैव। अबको बाटो के हुन्छ त? अब त मुद्दा चाहिँ दर्ता भयो, केही हदसम्म उहाँलाई राहत भयो, प्रहरीले लिएन भनेर प्रेसमिट गर्नुपर्ने।
शर्मिला श्रेष्ठको पहिलो कदम सुरु भएको छ। जे गर्नु भएको छ उहाँलाई थोरै भए नि आशा, न्याय पाउँछु भन्ने कुराको आशा पलाएको छ। बाँकी काम सम्मानित अदालतले उहाँलाई साँच्चीकै न्यायको अनुभूति गराउनेछ भन्ने मलाई लाग्छ।
अब शर्मिला, अब यहाँ अलिकति अन्यल भयो क्या, मैले थोरै जोड्न खोजेँ। शर्मिला श्रेष्ठ पीडित भनेर दर्ता भयो, कृष्ण कँडेल पीडक भनेर दर्ता भयो, अथवा कृष्ण कँडेल पीडित भनेर मानहानीको मुद्दा हाल्नु भएको छ, शर्मिला श्रेष्ठ लगायत अन्य पाँचजना, जम्मा पाँचजनाको चाहिँ पीडक भनेर हाल्नु भएको छ, होइन? अब यो केस आफ्नो ठाउँमा अगाडि बढ्ने होला, तर अब यतापट्टि भनेका पाँचजनामा एकजना छन्, उतापट्टि भनेको एकजनामा पाँचजना भए, अब यो केस कसरी अगाडि बढ्छ अलिकति अन्यल, ती चारजनाको के हुन्छ?
ती चारजनाले त जुन फेक काम गर्नु भएको छ ती चारजनालाई पनि कानुन अनुसार कारवाही हुनुपर्छ वास्तवमा भन्ने हो भने, होइन? कि उहाँहरू पीडित होइन भने चाहिँ उहाँहरूले अरूलाई ब्लेम लगाउनै हुन्न। उहाँहरू पीडित हो भने त्यसरी चाहिँ कुनै पनि प्रलोभनमा पर्नुभयो वा पर्नु भएन त्यो दोस्रो कुरा उहाँहरूको कुरा हो, तर त्यसरी परेर उहाँहरू चाहिँ मिल्न जाने सम्झौता गर्ने भन्ने कुरा आफैमा गलत हो। तर ती चारजनाले जे गरे पनि कृष्ण कँडेलले गरेको गतिविधि, कृष्ण कँडेल दोषी हो कि होइन सम्मानित न्यायालयले अब छुट्याउँछ, किनकि छुट्याउने बाटो बल्ल पैदा भयो होइन। तर कृष्ण कँडेलले जुन गतिविधि गरेर जोडघटाउको खेल खेल्नुभयो, पीडितहरूमध्ये तानेर आफूतिर पल्लाभारी गराउन खोज्नुभयो र त्यो आम जनतालाई देखाउन खोज्नुभयो, त्यो चाहिँ एकदम गलत चाहिँ एउटा षड्यन्त्रकारी चाहिँ गतिविधि भयो। त्यो गतिविधिले गर्दाखेरि चाहिँ शर्मिला श्रेष्ठले न्याय पाउनुपर्छ। ती चारजना पनि दोषी हुन् भने तिनलाई पनि कारवाही हुनुपर्छ।
अन्त्यमा पनि छौँ, अन्त्यमा भनिदिनुहोस् त, कृष्ण कँडेल र शर्मिला श्रेष्ठमा साँच्चै अहिलेको परिस्थिति अनुसार चाहिँ आम जनताले साथ दिनुपर्ने व्यक्ति चाहिँ को जस्तो लाग्छ?
आम जनताले साथ दिन पर्ने व्यक्ति भनेको शर्मिला श्रेष्ठ नै हो कि कृष्ण कँडेलले चाहिँ म चाहिँ गलत भएँ, म चाहिँ आत्मसमर्पण गर्छु भनेर प्रहरीमा तत्काल आत्मसमर्पण गर्नु पर्यो, होइन भने चाहिँ तपाईँको शर्मिला बहिनीलाई माथि अन्याय भएको छ भनेर उहाँले शर्मिला बहिनीलाई पनि, शर्मिला श्रेष्ठलाई पनि समेट्न पर्यो। शर्मिला श्रेष्ठलाई समेट्न नसक्ने परिस्थिति हो भने कृष्ण कँडेलले प्रहरीमा आत्मसमर्पण गर्नुपर्छ।
ए, जानै पर्यो।
आत्मसमर्पण गर्नुपर्छ, किनकि यतिका धेरै बहुमत
तर तपाईँले यो भनिरहँदा जाहेरी लिएको छैन नि त। फेरि
त्यो जाहेरी नलिएको कारणले त मैले मिस्टेक भयो, उहाँ साँच्चीकै पीडित हुनुहुन्छ, सायद प्रहरीले किन जाहेरी लिएन, मलाई अनुसन्धान गरियोस् भनेर कृष्ण कँडेलले आफैले आत्मसमर्पण गर्नुपर्ने स्थिति हुन्छ।
दुई शब्द भनिदिनुहोस् न त कृष्ण कँडेलजीलाई, अबको बाटो कसरी चल्ने?
अबको बाटो कि शर्मिला श्रेष्ठलाई पनि तत्काल चाहिँ समेटेर यो नाटक बन्द गरिहाल्नुहोस्, होइन भने चाहिँ तत्काल आत्मसमर्पण गरेर म चाहिँ निर्दोष हो कि दोषी हो प्रहरीले पत्ता लगाओस् भनेर आफूले आफूलाई सरेन्डर गर्नुहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।